सबैलाई हुवा नमस्कार। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। अवश्य पनि अब भिडियो सुरु हुन्छ। बलम्ताको केन्द्र थर्पुलुङमा आज हेलिकप्टर अवतरण भएको छ। सम्पूर्ण भिडियोमा नै आउनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
Icon click, don't forget.
साबिक बलम्ताको वडा नम्बर 5 थर्पुलुङ, यहाँ सङ्ग्रहालय बनेको छ। यहाँ बलम्ताकै दाता भनौँ समाजसेवी दीपक कुमार राईको बुवा हाम्रो कोक्पा ननेपा दक्षिडोच राई हेलिकप्टरबाट अवतरण भएको छ। हेर्नुहोला, देश विदेश रहनुभएका साथीहरू, यो मन्दिर हो दीपक कुमार राई हाम्रो कोपाले बनाउनु भएको शिवालय मन्दिर। वा दाजु, वा मम्मी, कोपा वा वा हाम्रो कोपा ननेपा दक्षिडोच राई बलम्ताकै समाजसेवी दीपक कुमार राईको बुवा हुनुहुन्छ हाम्रो कोपा। उहाँलाई स्वागत छ अवश्य पनि।
पाइलटलाई पनि रोईमा पनि भनेको चाहिँ। ए नमस्ते हजुर।
अहिले हाम्रो बलम्तामा वडा नम्बर 5 थर्पुलुङ चुङमा डाँडामा हेलिकप्टर अवतरण केटिएमबाट काठमाडौँबाट भएको छ, जसमा हाम्रो बलम्ताकै समाजसेवी दीपक कुमार राईको बुवा कोपा हाम्रो कोपा नन्नेपा दक्षिदोच राई सवार भएको छ। उहाँहरूको नातिनी उहाँहरूको आफ्नो आफन्तसँग उहाँलाई स्वागत गरिरहेका छौँ। हेर्नुहोला, यस्तो माहौल छ। हेलिकप्टरलाई पनि हाइलाइट गरेँ, हाम्रो पाइलटलाई पनि।
अन्नपूर्ण हेलिकप्टर 9N AMQ छ। पारिपट्टि सुन्दर खोटाङ देखिएको छ। हाम्रो बलम्ताको एलेमचुङदेखि लिएर यता थर्बुलुङ चुङसम्म। बलम्ताको केन्द्र एलेमचुङ, हाम्रो केन्द्र माझगाउँ, यहाँबाट यस्तो देखिन्छ। यो थर्बुलुङचुङ एलामाचुङको ठ्याक्कै आम्ने सामने नजिक नजिक छ। यहाँबाट ताम्लिछा पनि देखिन्छ। यहाँ हाम्रो कोक्पा नेपा दक्षिडोज कोक्पा आउनुभएको छ। यहाँ हाम्रो बलम्ताको समाजसेवी पारुम्पा हुनुहुन्छ। उहाँको बुवा हाम्रो कोक्पा दक्षिडोज ननेम्पा हुनुहुन्छ।
जुत्ता हुँदैन, जुत्ता हुँदैन, जुत्ता होला। हुँदैन, जुत्ता हुँदैन।
यहाँ पारु हाम्रो दीपक कुमार राई समाजसेवीको जेठी छोरी हुनुहुन्छ। शङ्ख फुक्ने हाम्रो ओली दाई मिनराज हुनुहुन्छ भने डमरू बजाउने हाम्रो मुकेश दाई हुनुहुन्छ। शिवलाई पूजा गरिएको छ, उद्घाटन गरिएको छ।
हजुर।
आलेमो ताली।
आलेमोमा।
ए, ल, ल।
भागा महिना हेर याथाती।
ए।
जेठी वडा बुइमा। अनि याथाती स्कुल साथी।
सोसो ताताइको।
हजुर।
सोसो ताताइको।
हजुर।
पारु खाना चेनाको सोसो।
पारु याथा। के चारजना भयो, नाममा ढालो तेलकेमा नाममा।
ए, पाँचजना। ए, उको पालो चाहिँ इमो सुङसी बो, जेपा सुङसी?
खोइ, जे अब रोडुङ बासेनी नि।
ए, ए, ल, ल, ल।
गुरुङ, मगर, रोडुङ जे अब।
ए, ल, ल। ल, ल, कोक्पा। ल, कोक्पा। हुवा, सैरेम। हुवा। ल। काला ताछा डुङ ना? काला ताछा डुङ?
पासैना ने।
कहाँ साइला? गोसरेम्पा उम्छा साइला हेमकुमार? गोसरेम्पा उम्छा। ए।
गोसरेम्पा उम्छा बाजे। हजुर।
गोसरेम्पा उम्छा।
डालो।
उसको त्रुङना वो
बाजे त्रुङना बाजे बाजे भइसक्नु
पासुङ आकिन्ची जम्मा होला न वो।
हाम्रो नातिहरू कतिजना? हाँगाको नाति भइसक्नु।
का पनि पासुङ तुङ बाजे।
जागिर थाची जम्मा।
थाचा मायुङपा पुरस्कार ताइडुङको छैटो आसौँ। पुरस्कार ताइडुङको ना। अमृतेम्पा जिगुवा टासिनापा ओको हेमकुमार पाप्लिसोन तर पुरस्कार खो तैजो खो फस्त्रे तारापा खाना छोटालजीको नबोल्ने मान्छेको भित्र गुठिलो बुद्धि हुन्छ तालजीको नि। छैन आसौँ बाजे कोक्पा। लो राक्का हुसेन होली त्रेका सरेम बोटरे फेरि। ल। उहाँ उठ्नुभएको हाम्रो बलम्ताकै समाजसेवी, हाम्रो संस्था संस्कृतिदेखि लिएर विभिन्न संस्था, शैक्षिक संस्था, विभिन्न उसमा सहयोगी समाजसेवी हुनुहुन्छ। उहाँले नचिन्ने कमै हुनुहुन्छ। उहाँ दीपक कुमार राई पारुम्पा। उहाँ हाम्रो बलम्तामा व्यवसायको क्षेत्रमा सफल हासिल गरेर जिल्ला हुँदै काठमाडौँसम्म उहाँको लिङ्क छ। अहिले आफ्नो जन्मथलोमै बस्न रुचाउनुहुन्छ। यहाँ समाजलाई नै, समाजको जनताहरूलाई सेवा सुविधा दिन चाहनुहुन्छ, समाजमै बसेर रमाउन चाहनुहुन्छ। उहाँको आमा चाहिँ बितिसक्नुभयो, उहाँको बुवा हाम्रो कोक्पा जीवित हुनुहुन्छ, अघि देखाइहालेँ। हेर्नुहोस् है, सम्पूर्ण देश विदेश रहनुभएका साथीहरू, नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू, उहाँले आफ्नो आमा, आफ्नो श्रीमती बित्नु भएको जेठी श्रीमतीको नाममा आफ्नो बुवासँग यसरी शिवालय मन्दिर बनाउनु भएको छ। यो मात्र नभएर एलमरचुङमा शिवालय स्थापना गरेको पनि उहाँले हो, म देखाइरहेको छु। अनि स्कुलमा सरस्वती मन्दिर स्थापना पनि उहाँको सहयोगले प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अनि एलमर चुङको एलम्बरको प्रतिमूर्ति बनाउने क्रममा पनि उहाँको धेरै ठुलो हात छ। धन्यवाद। कार्यक्रममा हाम्रो बलम्ता किराँत चाम्ने बस्ती उसमा संस्कार अनुसार हाम्रो पितृ पूजा गर्ने हुँदाहुँदै व्यस्तताको बावजुद म आकस्मिक यहाँ आइपुगेको छु। त्यसकारण अब हामी यहाँ जानकारी भएअनुसार प्रसादी खाने काम हुँदैछ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सब्सक्राइब गर्नुहोला।
नानु चिन्यो? कहाँ आसिम छैडुङको? काना फोटो चेक्नु मात्रै छैडुङको चाहिँ?
पारु, मलाई चिन्नुभयो?
दाजुका चोटो सुन त आसिम स्यामैनाको नानी खोइ स्यामने फेरि?
अवश्य। लु भाग्यमानी।
ल दाजु। मम्मी, ए बाजे नमस्ते गरिदिउ, नमस्ते गरिदिउ।
नमस्ते हुवा। लु।
माउलु कोको खोइ, माउलु कोको?
यहाँ प्रसाद बाँड्ने काम भइरहेको छ।
हाम्रो सुन्दर बलम्ता। बलम्ताको केन्द्र मुटु यस्तो किसिमको देखिन्छ।
लु बाजे नि फेरि वेटिङ चार्ज के
बाजे ओडा बाना
ओडा बाना ओडा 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 ओडा
बाजे ओडा बाना।
ओडा।
राख्नु बाजे जना कहाँ म।
त्यो
बाहिर मै पाचा भन ल।
घाम घमाइलो लागिरहेछ, मौसम बुझेको छ। पारिदेखिको ताम्लिछा, पारिदेखिको खोटाङ जिल्ला। यहाँ हामी बलम्ता हाम्रो केन्द्र, बलम्ताकै केन्द्र मुटु।
पहिला।
प्रसाद छुटिन्छ, प्रसाद हेलिकप्टरमा त हेरेर भएन त, एकछिनमा छोडेर जान्छ।
यता यता आउँदा हुन्छ के?
नानीहरू हेलिकप्टरमा जाने क्यार?
उता कि उतै जाने।
साह्रै मन लाग्यो न।
उता उता जाने।
जाने, छिटो गर्नु।
उछिएको छ यो भारी खैरेको होला न।
अँ।
यो भारीहरू जाने होला।
सैला खाना डाखुने आएको।
क्षणिक मात्र आउनुभएको हाम्रो कोक्पा, जुन समाजसेवी पारम्पा दीपक कुमार राईको बुवा हाम्रो कोक्पा जानुहुन्छ। यहाँ भारीहरू, मासुहरू, केही गाउँको अर्ग्यानिक बोडीहरू तयारी पारिराख्नु भएको छ। चारजना आउनुभएको अरे, उहाँलाई सोधेर थाहा भएको कुरो। अब हामी यहाँ ज्ञानेम्पा अनि हाम्रो भान्जा छिसेपा गणेश कुमार राई अनि ज्ञानेम्पा टेकमानसँग हामी फोटो सेसन गरिरहेछौँ। अवश्य पनि स्मृतिको लागि मान्छे मरेर गए पनि यो रहन्छ अवश्य। अब फोटो सेसन गर्छौँ। यहाँ हाम्रो भान्जा भाइ कवेन्द्रले फुक्दै हुनुहुन्छ। हाम्रो ओली दाइले मिन्द्रासले फुक्नुहोला। धन्यवाद। आप्छावरी केबा केबा। प्रसाद खाने काम, बाँड्ने काम भइरहेको छ। ल, ल।
तपाईँ पनि चाहियो।
ल, ल।
तपाईँले बस्नु।
हुन्छ।
एकछिन।
हाम्रो यहाँ समाजसेवी हाम्रो पारम्पा दाइ चिरपरिचित हुनुहुन्छ। अवश्य पनि यहाँले पुण्य काम गर्नुभएको छ। सर्वप्रथम हुवा गर्छु। यहाँ चाहिँ तपाईँले मन्दिर बनाउनु भएको छ। यो विशेष गरेर तपाईँ नै भन्नुहोस् न।
हजुर। होइन, सबैले हाम्रो पुर्खा शिवजी भन्छ, त्यही भएर चाहिँ सबैले शिवजी पार्वतीलाई पुजौँ भन्ने हाम्रो धारणाले अब होइन।
हजुर।
अब सोच बनाएर मन्दिर बनाएको, सबैले आफ्नो भगवान्लाई चाहिँ आस्था राखौँ, सबैले पूजा गरौँ होइन, किनभने केही भगवान्लाई पुजेपछि त केही त हुन्छ।
हजुर।
हुँदो रहेछ भनौँ न। हजुर।
अनि यहाँ तपाईँको आफ्नो जन्मदाता आमा चाहिँ मरिसक्नुभयो। अहिले चाहिँ हामी चाम्नी बस्ती भए पनि नेपाली भाषाबाटै बोल्दैछौँ, किनभने देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूले हेर्नुहुन्छ। नेपाली लगायत सम्पूर्ण नेपाली बुझ्नेहरूले। यहाँ चाहिँ मलाई चाहिँ लाग्छ, आमा बितिसक्नुभयो, आफ्नो जेठी धर्मपत्नी पनि बितिसक्नुभयो, उहाँको उसमा सम्झनामा बनाउनु भएको कि?
होइन, त्यो आमा नबिती नै बनाएको, अनि पछि आमा यो मन्दिर सकिएपछि बित्नुभयो।
हजुर।
एउटा चाहिँ अब धर्मको लागि अब सबैले चाहिँ भगवान् पुजौँ। अब हामी पहिला आएर चाहिँ यो ठर्पु बारेर बस्यो अरे हाम्रो, त्यही भएर चाहिँ हाम्रो बुवाले यो जुन हाम्रो जन्मस्थल होइन, सिपारीबाट आउनुभएको हाम्रो पुर्खा।
हजुर।
र त्यही ठाउँमा बनाउनुपर्छ भनेर चाहिँ उहाँले।
हजुर। अनि कोक्पालाई पनि भेटेँ, दर्शन पनि गरेँ, केही कुरा पनि उहाँलाई सोधेँ अनि स्वागत पनि गरेँ। कोक्पा चाहिँ कति वर्ष पुग्नु तपाईँको बुवा?
90 वर्ष पुग्नु।
90 वर्ष पुग्नुभयो, अहिलेसम्म स्वस्थै हुनुहुन्छ?
ठिकै छ, अब बिरामी त अब भइराख्नुहुन्छ।
उहाँको काठमाडौँ बसाइ होइन? काठमाडौँ कुन ठाउँमा हो?
घट्टेकुलो, अनामनगर।
अनामनगर घट्टेकुलो। तपाईँ चाहिँ आफ्नो जन्मथलो बलम्तामा धेरै समाजको सेवा गर्नुभएको छ, त्यो छँदैछ। तपाईँ चाहिँ गाउँमै बस्न रुचाउनुहुन्छ, केही भन्नुहोस् न।
होइन, त्यही गाउँ फर्क्यौँ भन्ने अभियान लिएर चाहिँ म आएको। म कुटीघर आफू बस्ने कुटीघर बनाइसकेको छु लगभग अब चाहिँ, होइन।
हजुर।
जति पनि अब बाहिर बस्ने अब रिटायर लाइफ हुने चाहिँ आफन्तहरू होइन, हाम्रो घर गाउँलेहरू चाहिँ गाउँ फर्कौँ। अब गाउँ फर्केर अब खेती किसान गरेर त सम्भव छैन, होइन?
छैन।
अब त्यसले गर्दाखेरि बोट बिरुवा रोपौँ, होइन?
हजुर।
बोट बिरुवा फलफुल रोपेर चाहिँ अब पछि भविष्यमा अब आयस्रोतको बाटो पनि हुन्छ, होइन?
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यसरी फर्कौँ भन्ने म चाहिँ मेरो
आफ्नो गाउँ बस्तीलाई, आफ्नो गाउँलाई, ठाउँलाई, आफ्नो जन्मभूमिलाई माया गरौँ भन्ने हिसाबले, आफ्नो संस्कार संस्कृतिलाई पनि जगेर्ना गरौँ भन्ने हिसाबले तपाईँप्रति हामी प्रभावित छौँ।
मेरो आह्वान चाहिँ यही।
अवश्य पनि हजुरलाई धन्यवाद। फेरि नमस्कार। हुवा सैरेम बोदरेम। धन्यवाद।
अब हामी यहाँ प्रसादी खाइरहेका छौँ। म पनि अब हाम्रो संस्कार अनुसार पितृ बुझाउने काममा व्यस्त थिएँ। भिडियो बनाउने क्रममै देश विदेश रहनुभएका साथीहरू, नेपाली दाजुभाइहरू, सम्पूर्ण किराँती चामलिङ दाजुभाइहरू, अब म यो प्रसादी ग्रहण गरेर लाग्दैछु। धन्यवाद। यो मेरो भिडियो युट्युब च्यानल हेरेर सम्पूर्ण हेर्नुभएका, नयाँ जोडिनुभएका सब्सक्राइब गर्नु नभुल्नुहोला, लाइक कमेन्ट गर्नुहोला। नमस्कार, फेरि भेटौँला भिडियोमा। हवस् त, धन्यवाद सबैलाई। अब म यहाँबाट लागेँ, व्यस्त हुनुहुन्छ।
मामालाई छिटो भयो।
कोकपा, हुवा आसो का लुदु है।
हजुर।
बिस्तारै चेम चेमा खाटा नि।
हजुर।
सामखा यहाँ स्यो ढालो युङको चाहिँ खिन दाता छिजिन। ढालो कैसा नेपाली सामखा पनि यहाँ हुमासा मिचा युङको खिन दाता छिजिन। सामखा खोले वापुमो खोले तर ना सिम घरमु यहाँको आले सचिन एम्पा रकमु, चेनाका सबिन्द्रमु, चेनाका कैसा नेम्पामु। चेनो कालु रे, बिस्तारै खाता ज्यौ है। लु। लु, कोकपा, लु नाना, राख्या चे। फेलाई झारा टाहाङको खिरा टया पराला झारालाई आकुनाका आप्सारी इनाये आसो ओर्को ओल्फै इमु रुङो सुङला चिपिए आसो उपसारी राशि चेकुनो।